नमस्ते सबैलाई, स्वागत छ तपाईलाई आजको भिडियोमा। यदि तपाई जापानमा होटलमा काम गर्नुहुन्छ वा ग्राहकहरूसँग सही तरिकाले कुराकानी गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि अति उपयोगी हुनेछ। आज हामी जापानीमा होटलमा दैनिक बोलिने सरल र प्रभावशाली वाक्यहरू सिक्नेछौँ, जसले तपाईको संवादलाई अझ सहज र आत्मविश्वासी बनाउनेछ। होटलमा ग्राहक स्वागत गर्ने, चेक इन, कोठाको जानकारी दिने, सेवा अनुरोध गर्ने र चेक आउट गर्ने जस्ता महत्त्वपूर्ण वाक्यहरू सिक्न गइरहेको छु। हुन त जापानी भाषा कठिन लाग्न सक्छ, तर चिन्ता नलिनुहोस्। हामी तपाईलाई सही उच्चारण र नेपाली अनुवाद सहित वाक्यहरू बुझ्न सरल तरिकाले सिकाउनेछौँ। अन्तसम्म हेर्नुहोस्, किनभने हामी तपाईलाई सबैभन्दा उपयोगी वाक्यहरू दिनेछौँ। अब भिडियो सुरु गरौँ। स्वागत छ भनेर जापानिजमा भन्नको लागि इरास्याइमासे भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? इरास्याइमासे। यो भनेको स्वागत छ भनेर जापानिजमा भनिएको हो, इरास्याइमासे। अर्को छ यस होटलमा स्वागत छ। यस होटलमा स्वागत छ भनेर जापानिजमा भन्नको लागि कोनो होतेरु ए यौकोसो भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोनो होतेरु ए यौकोसो भनेर भन्नु पर्यो है। यो भनेको यस होटलमा स्वागत छ भन्ने बुझिन्छ, कोनो होतेरु ए यौकोसो। अर्को छ तपाईलाई कसरी सहायता गर्न सकिन्छ। तपाईलाई कसरी सहायता गर्न सकिन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा दोन्ना गोयोकेन देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोन्ना गोयोकेन देसका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको तपाईलाई कसरी सहायता गर्न सकिन्छ भनेर प्रश्न सोधेको हो, दोन्ना गोयोकेन देसका। अर्को छ तपाई थकित हुनुभएको छ, आराम गर्नुहोस्। तपाई थकित हुनुभएको छ, आराम गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि ओचुकारे सामादेश युक्कुरी सिते कुदासाई भनेर भन्नुपर्छ। के भन्नु पर्यो? ओचुकारे सामादेश युक्कुरी सिते कुदासाई। यो भनेको तपाई थकित हुनुभएको छ, आराम गर्नुहोस् भन्ने बुझिन्छ, ओचुकारे सामादेश युक्कुरी सिते कुदासाई। अर्को छ यसतर्फ आउनुहोस्, आराम गर्नुहोस्। यसतर्फ आउनुहोस्, आराम गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि कोचिराए दौजो रिराकुसु सिते कुदासाई भनेर भन्नुपर्छ है। के भन्नु पर्यो? कोचिराए दौजो रिराकुसु सिते कुदासाई। यो भनेको यसतर्फ आउनुहोस् अथवा आराम गर्नुहोस् भन्ने बुझिन्छ। अर्को छ चेक इन गर्दा बोलिने वाक्यहरू। अर्को छ चेक इनको लागि कुनै सहायता चाहिन्छ। चेक इनको लागि कुनै सहायता चाहिन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा चेक्कु इन्नो गोयो वा गोजाइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चेक्कु इन्नो गोयो वा गोजाइमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको चेक इनको लागि कुनै सहायता चाहिन्छ भनेर प्रश्न सोधेको हो, चेक्कु इन्नो गोयो वा गोजाइमास्का। अर्को छ म तपाईलाई चेक इन प्रक्रिया बताउँछु। म तपाईलाई चेक इन प्रक्रिया बताउँछु भनेर जापानिजमा प्रश्न गर्नु परेमा चेक्कु इन्नो अन्नाइ ओ इतासिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चेक्कु इन्नो अन्नाइ ओ इतासिमास भनेर भन्नुपर्छ है। यो भनेको म तपाईलाई चेक इन प्रक्रिया बताउँछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, चेक्कु इन्नो अन्नाइ ओ इतासिमास। अर्को छ कृपया आफ्नो नाम बताइदिनुहोस्। कृपया आफ्नो नाम बताइदिनुहोस् भनेर जापानिजमा भन्नको लागि ओनामाए ओ ओसिएते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओनामाए ओ ओसिएते कुदासाई। यो भनेको कृपया आफ्नो नाम बताइदिनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, ओनामाए ओ ओसिएते कुदासाई। अर्को छ कृपया पासपोर्ट देखाउनुहोस्। कृपया पासपोर्ट देखाउनुहोस् भनेर जापानिजमा भन्नको लागि पासुपोतो ओ मिसेते कुदासाई भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? पासुपोतो ओ मिसेते कुदासाई। यो भनेको कृपया पासपोर्ट देखाउनुहोस् भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, पासुपोतो ओ मिसेते कुदासाई। अर्को छ वाइफाईको पासपोर्ट यहाँ छ। वाइफाईको पासपोर्ट यहाँ छ भनेर जापानिजमा भन्नु परेमा वाइफाई नो पासुवातो वा कोचिरा देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वाइफाई नो पासुवातो वा कोचिरा देश भनेर भन्नुपर्छ है। यो भनेको वाइफाईको पासवर्ड यहाँ छ भनेर भनेको हो। सबैजनाले फेरि ध्यान दिएर सुन्नुहोस्, वाइफाई नो पासुवातो वा कोचिरा देश। अर्को छ तपाईको इच्छा अनुसारको कोठा तयार छ। तपाईको इच्छा अनुसारको कोठा तयार छ भनेर जापानिजमा भन्नु परेमा गोकी बौनो ओ हेयावा गोयोई देकिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? गोकिबौनो ओहेया वा गोयोई देकिमासिता भनेर भन्नुपर्छ है। यो भनेको तपाईको इच्छा अनुसारको कोठा तयार छ भन्ने बुझिन्छ। अर्को छ कृपया यहाँ साइन गर्नुहोस्। कृपया यहाँ साइन गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि कोचिरानी साइन ओ ओनेगाइसिमास। के भन्नु पर्यो? कोचिरानी साइन हो ओनेगाइसिमास भनेर भन्नुपर्छ है। यो भनेको कृपया यहाँ साइन गर्नुहोस् भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, कोचिरानी साइन हो ओनेगाइसिमास। अर्को छ कोठा देखाउँदा बोलिने वाक्यहरू। अर्को छ यसतर्फ आउनुहोस्। यसतर्फ आउनुहोस् भनेर जापानिजमा भन्नको लागि कोचिराए दौजो भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोचिराए दौजो भनेर भन्नुपर्छ है। यो भनेको यसतर्फ आउनुहोस् भन्ने बुझिन्छ, कोचिराए दौजो। अर्को छ लिफ्ट त्यहाँ छ। लिफ्ट त्यहाँ छ भनेर जापानिजमा भन्नको लागि एरेबेता वा आचिरादेश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? एरेबेता वा आचिरादेश भनेर भन्नु पर्यो है। यो भनेको लिफ्ट त्यहाँ छ भन्ने बुझिन्छ। अर्को छ यो तपाईको कोठा हो। यो तपाईको कोठा हो भनेर जापानिजमा भन्नु परेमा कोचिरागा आनातानो ओहेया देश भनेर भन्नुपर्छ। के भन्नु पर्यो? कोचिरागा आनातानो ओहेया देश भनेर भन्नु पर्यो है। यो भनेको यो तपाईको कोठा हो भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, कोचिरागा आनातानो ओहेया देश। अर्को छ तपाईको कोठाको बारेमा जानकारी दिन्छु। तपाईको कोठाको बारेमा जानकारी दिन्छु भनेर जापानिजमा भन्नु परेमा ओहेयानो सेचुमेई ओ इतासिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओहेयानो सेचुमेई ओ इतासिमास भनेर भन्नुपर्छ है। यो भनेको तपाईको कोठाको बारेमा जानकारी दिन्छु भन्ने बुझिन्छ। अर्को छ यहाँ तपाईको बेड छ। यहाँ तपाईको बेड छ भनेर जापानिजमा भन्नु परेमा बेद्दोवा कोकोनी आरिमास भनेर भन्नुपर्छ। के भन्नु पर्यो? बेद्दोवा कोकोनी आरिमास। यो भनेको यहाँ तपाईको बेड छ भन्ने बुझिन्छ। अर्को छ नुहाउने ठाउँ र शौचालय यो ढोकाको पछाडि छ। नुहाउने ठाउँ र शौचालय यो ढोकाको पछाडि छ भनेर जापानिजमा भन्नु परेमा ओफुरोतो तोइरेवा कोनो दुवानो उसिरोनी आरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओफुरोतो तोइरेवा कोनो दुवानो उसोरोनी आरिमास भनेर भन्नु पर्यो है। यो भनेको नुहाउने ठाउँ र शौचालय यो ढोकाको पछाडि छ भन्ने बुझिन्छ। सबैजनाले फेरि एकचोटि सुन्नुहोस्, ओफुरोतो तोइरेवा कोनो दुवानो उसिरोनी आरिमास भनेर भन्नुपर्छ। अर्को छ एयर कन्डिसनर कसरी चलाउने भन्ने बताउँछु। एयर कन्डिसनर कसरी चलाउने भन्ने बताउँछु भनेर जापानिजमा भन्नको लागि या कोनो चुकाइकाता हो गोसेचुमेइसिमास भनेर भन्नुपर्छ। के भन्नु पर्यो? या कोनो चुकाइकाता हो गोसेचुमेइसिमास भनेर भन्नुपर्छ है। यो भनेको एयर कन्डिसनर कसरी चलाउने भन्ने बताउँछु भन्ने बुझिन्छ। सबैजनाले फेरि एकचोटि सुन्नुहोस्, या कोनो चुकाइकाता हो गोसेचुमेइसिमास भनेर भन्नुपर्छ। अर्को छ सेवा अनुरोध गर्दा बोलिने वाक्यहरू। अर्को छ कुनै प्रश्न भए सोध्नुहोस्। कुनै प्रश्न भए सोध्नुहोस् भनेर जापानिजमा भन्नको लागि सिचुमोनगा आरेबा किते कुदासाई भनेर भन्नुपर्छ। के भन्नु पर्यो? सिचुमोनगा आरेबा किते कुदासाई। यो भनेको कुनै प्रश्न भए सोध्नुहोस् भन्ने बुझिन्छ। अर्को छ बिहानको खाना कुन समयमा हुन्छ। बिहानको खाना कुन समयमा हुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा चौसेकुवा नान्जिकारा देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चौसेकुवा नान्जिकारा देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको बिहानको खाना कुन समयमा हुन्छ भनेर प्रश्न सोधेको हो। चौसेकुवा नान्जिकारा देशका। अर्को छ के तपाईलाई अर्को तौलिया चाहिन्छ। के तपाईलाई अर्को तौलिया चाहिन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा ताओरु ओ मौइचिमाई होसी देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ताओरु ओ मौइचिमाई होसी देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के तपाईलाई अर्को तौलिया चाहिन्छ भनेर प्रश्न सोधेको हो। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्, ताओरु ओ मौइचिमाई होसी देशका। अर्को छ तपाईको लागि चिया वा कफी अर्डर गर्न मिल्छ। तपाईको लागि चिया वा कफी अर्डर गर्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा ओच्यातो कोहिनो गोचुमोन वा इकागा देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओच्यातो कोहिनो गोचुमोन वा इकागा देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको तपाईको लागि चिया वा कफी अर्डर गर्न मिल्छ भनेर प्रश्न गरेको हो। सबैजनाले फेरि ध्यान दिएर सुन्नुहोस्। ओच्यातो कोइनो गोचुमोन वा इकागा देसका। अर्को छ चेकआउट गर्दा बोलिने वाक्यहरू। कृपया चेकआउट समयमा गर्नुहोस्। कृपया चेकआउट समयमा गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि चेक्कु आउतो वा नान्जी मादेनी ओनेगाइसिमास भनेर भन्नुपर्छ। के भन्नु पर्यो? चेक्कु आउतो वा नान्जी मादेनी ओनेगाइसिमास भनेर भन्नुपर्छ है। यो भनेको कृपया चेकआउट समयमा गर्नुहोस् भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, चेक्कु आउतो वा नान्जी मादेनी ओनेगाइसिमास। अर्को छ तपाईको कोठा कस्तो रह्यो? तपाईको कोठा कस्तो रह्यो भनेर जापानिजमा प्रश्न गर्नु परेमा ओ हेया वा इकागा देसिताका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओ हेया वा इकागा देसिताका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको तपाईको कोठा कस्तो रह्यो भनेर प्रश्न सोधेको हो। ओ हेया वा इकागा देसिताका। अर्को छ तपाईको कोठाको अवस्था ठिक छ? तपाईको कोठाको अवस्था ठिक छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा ओ हेया नो ज्यौताई वा योरोसी देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओ हेया नो ज्यौताई वा योरोसी देसका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको तपाईको कोठाको अवस्था ठिक छ भनेर प्रश्न सोधेको हो। एकचोटि फेरि सुन्नुहोस्, ओ हेया नो ज्यौताई वा योरोसी देसका। अर्को छ फेरि आउनुहोस्। फेरि आउनुहोस् भनेर जापानिजमा भन्नको लागि माता ओकोसी कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? माता ओकोसी कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको फेरि आउनुहोस् भन्ने बुझिन्छ। माता ओकोसी कुदासाई। अर्को छ तपाईलाई फेरि स्वागत गर्ने आशा राख्छौँ। तपाईलाई फेरि स्वागत गर्ने आशा राख्छौँ भनेर जापानिजमा प्रश्न गर्नु परेमा मातानो गोरियो वो ओमाची सिते ओरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मातानो गोरियो वो ओमाची सिते ओरिमास भनेर भन्नुपर्छ है। यो भनेको तपाईलाई फेरि स्वागत गर्ने आशा राख्छौँ भन्ने बुझिन्छ। यति नै थियो आजको भिडियो। अब तपाई जापानमा होटेलमा काम गर्दा ग्राहकहरूसँग आत्मविश्वासका साथ कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न, सेयर गर्न अनि नयाँ जापानी वाक्यहरू सिक्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यदि तपाईलाई थप विशेष वाक्यहरू चाहिएको छ भने हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोस्। तपाईको भाषा सिकाइको यात्रामा हामी सधैँ साथमा छौँ। अर्को भिडियोमा भेटौँला। धन्यवाद।